हेलो साथीहरु, फेरि पनि म अर्को भिडियोलाई लिएर आएको छु। र साथीहरु, केही समय अघि मात्रै मैले अनलाइनबाट LPE10 battery charger by गरेको छु। यो चार्जरको नाम छ फोटो केयर LC-E10C। विशेष गरेर यो चार्जरमा EOS 1100D, 1200D, 1300D, Rebel T3, T5, T6, SLR Kiss X50, X70, X80 यो क्यामेराहरूको ब्याट्री कम्फर्टेबल छ यो चार्जरमा चार्ज गर्नु। र साथीहरू, यो चार्जर कस्तो छ र के यो चार्जरले सही प्रकारले LPE10 ब्याट्रीलाई चार्ज गर्नु सक्छ या सक्दैन? यदि सही प्रकारले LPE10 ब्याट्रीलाई चार्ज गर्नु सक्छ भने र एउटा ब्याट्री फुल चार्ज हुनुमा कति टाइम लाग्छ, त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि यो च्यानलमा म यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनुहोस् साथीहरू, अब पनि आजको भिडियोलाई स्टार्ट गरौँ। र यो चार्जर मैले फ्लिपकार्टबाट बाई गरेको हो र यसको प्याकेजिङ एकदमै नर्मल थियो र मैले यसको जुन चाहिँ यसलाई खोलेर हेर्दाखेरि यो सिम्पल एउटा प्लास्टिकले मात्रै यो कभर गरेको थियो र यो चार्जर, यो पावर केबल र यसको पावर केबल यो ठिकठाक छ र यसको क्वालिटी र यो रहेको छ चार्जर र चार्जरको क्वालिटी पनि अलिकति राम्रो छ र यो जुन चाहिँ यसको चार्ज केबल भन्दा। र यहाँनिर एउटा सिम्पल क्याननको लोगो पाउनुहुनेछ र यहाँनिर चार्ज, यहाँनिर होल्ड है। र जब यहाँनिर ब्याट्री यहाँनिर लगाइन्छ तब केही क्षणको लागि यहाँनिर ग्रिन लाइट यहाँनिर बल्नेछ र चार्ज हुन थालेपछि येल्लो लाइट बल्नेछ। जब ब्याट्री फुल हुन्छ तब यहाँनिर ग्रिन लाइट यहाँनिर बल्नेछ र जब यहाँनिर ग्रिन लाइट बल्छ तब ब्याट्री फुल चार्ज भयो भनेर जान्नुपर्ने हुन्छ। यसको पछाडि यहाँनिर केही इन्फर्मेसन यहाँनिर दिएको छ, जस्तै यहाँनिर ब्याट्री चार्जर र यसको यहाँनिर मोडल पनि दिएको रहेछ यो चार्जरको LC-E10C र यसको इनपुट छ है 100 to 240 volt AC है, 50-60 हर्ज। त्यसै गरेर यहाँनिर यसको आउटपुट दिएको छ 8.3 भोल्ट र यो चाइनिज हो। र साथीहरू, अब भने म यो चार्जरमा LPE10 ब्याट्रीलाई चार्ज गरेर देखाउने छु, सही प्रकारले चार्ज हुन्छ या हुँदैन। भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरी मुनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो क्यामेरा रहेको छ र सबैभन्दा पहिले म यो क्यामेराबाट ब्याट्री निकाल्नेछु। ब्याट्रीको क्यापेसिटी यहाँनिर देख्न सक्नुहुन्छ 860 mAh को यो ब्याट्री रहेको छ। चार्जरमा यहाँनिर इन्सर्ट गर्दा ध्यान दिनुपर्ने हुन्छ र यसको यहाँनिर माथि यहाँनिर प्लस छ या माइनस छ, त्यसै गरेर यहाँनिर यसको यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मुनि प्लस माइनस र यसलाई यसरी गर्दाखेरि यसको यो माथिल्लोपट्टि प्लस र मुनि माइनस हुन्छ र यो तरिकाले चार्जरमा लाउनुहोस्। ओके, त्यसपछि म पावर केबललाई यहाँनिर जोडिदिनेछु। ओके, त्यसपछि म यो एक्सटेन्सनमा यहाँनिर कनेक्ट गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ यो सही प्रकारले यो चार्ज हुन थालेको छ। 3.5 घन्टादेखि 4 घन्टा भित्रसम्म यो ब्याट्री फुल चार्ज हुनेछ।